Hello everyone, this is me Bikram. तपाईँलाई सालो मिस्टरमा स्वागत छ। आज बिहान बिहान म आइपुगेकै थिएन अनि रुममा नै अडियोको काम गर्दै थिएँ। यहाँनिर यतिजना चाहिँ आइपुगिसक्नु भएको रहेछ मेरो हस्पिटलमा गिटार चेकअप गराउनलाई, होइन? सो यहाँ एउटा चाहिँ एक्सनको इस्यु, एउटा चाहिँ यहाँनिर छ हाम्रो एनालगको इस्यु भएको छ। ब्याट्रीको कनेक्सनै यसरी गएको छ। अब सिम्पल प्रब्लम पनि हुनसक्छ कि त अलिकति डेप्थमा पनि हुनसक्छ। हिजो हाम्रोमा कुराकानी पनि भएको थियो। सो आज हस्पिटलको बिरामीहरू यस्ता यस्ता आछन्, अब चेकअप सुरु गर्नुपर्ने भयो। So let's start the repairing. Guitar सबै चेक जाँच गरिसकेपछि यहाँ हाम्रो डिल भइसकेको छ र बडो दुखित मनका साथ उहाँ फर्किँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकगण। ऊ हाँसिरह एउटा हाँसिरह। ल अब कन्फर्म गरेर आऊ, अनि त्यसपछि म उ गरिदिन्छु। ल, सी you guys. ल, यस्तो गाह्रो छ स्टुडेन्टहरूलाई, घरमा कतिचोटि सोध्नुपर्छ आमा बुवालाई। आमा बुवाले बुझेन भने गाह्रो छ बिचरा। रिपेयरिङको लागि आउँदा आउँदै पनि अब त्यही त हो नि, सल्लाह गरेर आउनुपर्छ भनेर। ल, अब हामी नेक्स्ट जाउँ। यो के हो, क्रन्च डिस्टोर्सनमा जाऊँ। जोयोको ठिकै छ। ल ल ल, बनाइदिइहाल्ने। सो यसको डेप्थमा हेर्दै गर्दाखेरि यहाँनिर तार चाहिँ छुटेछ। अब कुरा चाहिँ के छ नि, यहाँ कनेक्सन गएको छ कि छैन भने तार मात्रै छुटेको हो कि कनेक्सनमा इस्यु छ कि। अनि यहाँनिर पनि हेर्दै गर्दाखेरि यसलाई पनि काम गरेको हो कि भन्ने पनि देखिन्छ। अब कम्पनीले नै यसरी बनाएको हो भन्ने, किनभने म्याक्सिमम् कम्पनीकोमा चाहिँ यसरी ग्लु चाहिँ हालेको हुँदैन, मतलब भनौँ न यसरी चाहिँ यो हट गनको ग्लु चाहिँ हाले हुँदैन, अलिकति छेडखानी गरेको हो कि यससँग पनि देखिन्छ है। बाई the way, अरू चाहिँ एडाप्टर लगाएर मैले भर्खरै चेक गरेँ, एडाप्टरमा चाहिँ चलिरहेको छ। अब यसको अझै अन्दरभुँडी खोलेर हेरौँ। लगभग लगभग फाइन्ड आउट गरेको प्रब्लमहरू मध्येमा छ, त्यसलाई म सल्भ गर्न जाँदैछु। अनि यहाँ भाइहरू पनि अब बोर भइरहेको बेलामा गिटार बजाउँदै गीत गाउँदै बसिरहनु भएको छ। सो यसो हेर्दै गर्दाखेरि फाइनली अरू सबै प्रब्लम चाहिँ सल्भ गर्यो। मैले देखेको प्रब्लम भनेको यो लाइनिङमा मात्रै हो, अरू यता चाहिँ छैन है। सो अब यसलाई चाहिँ प्याक गर्नतिर म लाग्दैछु। सबै कुरा सल्भ भयो। यहाँ भाइहरू पनि हेर्दै हुनुहुन्छ। सो फाइनली हामी चेक गऱ्यौँ। चेक गरेको भिडियो चाहिँ बनाएन किनभने मेरो वायरमा धेरै प्रब्लम थियो। सो स्मुथ भएको छ। बाङ्गो टुङ्गो थियो, स्क्रुहरू पनि डुप्लिकेट स्क्रु हालेको थियो। यसलाई हटाएर अलिकति मिल्दोजुल्दो स्क्रु खोजेर हाल्यौँ र अलिकति स्मुथ भएको छ। यसको अझै कभर छैन कि यहाँनिर लाग्ने कभर, त्यो भएको भए अलिक ब्याट्री पनि अझै सेफ हुन्थ्यो र केही कुरा फोहोर पनि भित्र जान्थेन। अब यस्तै हो सेकेन्ड ह्यान्डमा किन्दै गर्दाखेरि, तर पनि ठिकै छ, राम्रो काम गरिरहेको छ। अब पैसे दो पैसे बेटा, पैसे, अब पैसे निकाल, जल्दी निकाल। हाम्रो भाइहरू चाहिँ सन्तुष्टिका साथ फर्के, बनाइएर पनि भ्याइयो। अनि दाइले आज राम्रैसँग ठटाउनुहुन्छ होला भन्ने जस्तो लाग्थ्यो, भाइहरूलाई मिलाएर पनि गरियो। अब प्राइस रिभिल गर्दाखेरि त्यो स्क्रुहरू यताउति अनि ब्याट्री पनि हालेर अनि माइनर प्रब्लम थियो, एकदम डिजास्टर प्रब्लम त थिएन। त्यसै कारणले ओन्ली अन 500मा क्लियर गरियो। अनि स्क्रु त्यसमा दुईवटा स्क्रु जो त्यो ओरिजिनल स्क्रु नै थिएन, अनि एउटा ठ्याक्क लेभलको स्क्रु, एउटा नयाँ ब्याट्री चेकअप गरेर सबै कुरा। अनि त्यो बडी पनि कुच्चेको थियो, त्यसलाई पनि सोझो बनाइयो। अनि भाइ एकदमै अनएक्सपेक्टेड, ओहो आज त टन्नै जाने भयो भनेर 1000 रुपियाँ दिएको थियो, फाइभमा सल्टाइयो। त्यस्तो हो। कस्टमरलाई पनि एउटा कुरा चाहिँ ठिक छ जस्तो म पनि सोध्छु कि कुनै पनि कुरा बनाउन जाँदाखेरि अनएक्सपेक्टेड प्राइस वा खोल्ती नै भाँचिने गरी, खोल्ती नै च्यात्तिने गरी भनौँ न, प्राइस ठटाउनु पनि अलि राम्रो हुँदैन। सो ऊ पनि सेटिस्फाई होस् भने ऊ कन्टिन्युसली आउँछ। अब मलाई पनि मर्नु त भएन, म पनि होइन, तर पनि ऊ कुन चाहिँ डिस्टेन्सबाट आइरह, कताबाट आइरह, त्यो अनुसारले यसो विचार विमर्श गरेर गर्नुपर्ने पनि हुन्छ। मतलब अल ओभर विचार गर्नुपर्छ उसको पनि अनि आफ्नो पनि, ताकि 50-50को चाहिँ कुरा होस्, मतलब मलाई पनि फाइदा भएको होस्, उसलाई पनि फाइदा भएको होस्। Okay, that's all.